डेङ्गुले पनि कसरी हो छानी छानी नेतालाई नै टोकेर बिरामी पारिरहेको छ कि।
गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
नमस्कार दर्शकबिन, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि यो हप्ताभरि के के कुराहरू ट्रेन्डिङमा भए, कुन कुन भिडियो भाइरल भयो, त्यो सब लिएर म आइसकेको छु। अब आज कुरा गरौँ, आजकल राजधानी लगायत पुरै देशैभरि डेङ्गुको महामारी छ। डेङ्गुले एकदमै यत्र तत्र पुरै महामारी नै फैलाएको छ। फेरि डेङ्गुले पनि कसरी हो छानी छानी नेतालाई नै टोकेर बिरामी पारिरहेको छ कि। अब कतै जनताले भन्न नसकेको कुरा लामखुट्टेले पो भन्दै क्या हो, राम्रो काम गर्नुहोस्, होइन भने तपाईँहरूलाई म छोड्दिनँ भनेर डेङ्गुले चाहिँ पछि लागे जस्तो छ है नेताहरूको, बचेर बस्नुहोस्। अब कुरा गरौँ एकजना अध्यक्षज्यूको, नेकपाका अध्यक्ष। उहाँले हालसालै के भन्नुभएको छ भने स्यालले हल्ला गर्दैमा सिंह बन्न सक्दैन, त्यसकारण हामीलाई धेरै थर्काइराख्नु पर्दैन, जहाँ हो त्यहीँनिर फेरि पुऱ्याइदिन्छु, धेरै हल्ला नगर्नुहोस् भनेर उहाँले चेतावनी दिनुभएको छ। उहाँको एकचोटि भिडियो हेर्ने हो त, हेरौँ न।
कहिलेकाहीँ सिंहको अगाडि स्यालहरू आएर हल्ला गरेकै भरमा सिंह र स्यालको तुलना चाहिँ हुन सक्दैन। सिंह सिंह नै रहन्छ, स्याल स्याल नै रहन्छ। यो कुरा हामी सबैले आत्मसात गर्न र जनतालाई र युवाहरूलाई उद्देश्यको निम्ति समर्पित हुने वातावरण बनाउन र अपिल गर्न जरुरी छ भन्ने म ठान्दछु।
किन डराउनु भएको अध्यक्षज्यू? राम्रो काम गर्नुहोस् न, जनताले तपाईँहरूकै सपोर्ट गर्छन्। राम्रो काम गरेर देखाउनुहोस्, त्यसपछि कसैसँग डराउनु पर्दैन, जनता फुल तपाईँहरूको सपोर्टमा। अब कुरा गरौँ नेपाल भ्रमण वर्ष 2020 को। 2020 को जुन तरिकाले प्रमोट भइरहेछ नि, हामीले त देखि नै राखेको नि, बाटोमा खाल्डो होइन, अनि त्यसपछि धुलो हुँदा हुँदा पर्यटकलाई यति सास्ती भइसक्यो कि एउटा फोटो एकदम सामाजिक सञ्जालमा भाइरल भएको छ, जसमा एयरपोर्टबाट छिर्ने बित्तिकै उहाँहरूले शौचालय नभेटेर यत्र त्यत्र यसो कुनातिर गएर चाहिँ शौच गरेको फोटो छ। एकचोटि त्यो फोटो पनि हेरौँ होइन। प्लस बरु खुला चौर देख्न साथ जस्ताको भए पनि शौचालय बनाइदिने नि, के के छ यस्तो पूर्वाधारहरूमा विकास गर्नु पर्यो। यो अहिले अलिकति सामाजिक सञ्जालमा अभियानै चलिरहेको छ है। अब कुरा गरौँ एउटा भाइरल भिडियो। एउटा सानी नानीले एकदमै राम्रो दोहोरी गाउँछिन्। उहाँ अहिले एकदम सामाजिक सञ्जाल तथा युट्युब लगायत यो जति पनि सोसियल मिडियाको प्लेटफर्म छ त्यसमा एकदमै भाइरल भएकी छिन्। उहाँले दोहोरी गाएर, कमला घिमिरेजी, एकचोटि उहाँको त्यो भाइरल भिडियो हेरौँ न।
हे अबेला भो किन हो जिस्केको, गाईलाई सकाट्नलाई निस्केको, चौतारीको बार चौतारीको बार, पिपलुलाई भर छैन पर पर मलाई माया गर। चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर।
कति टाउको दुखाउनु हो यो देशको अवस्थालाई हेरेर, नेताहरूका कुरा गरेर। अब एकचोटि अलिकति रमाइलो कुराकानी गर्ने हो कि हामीसँग आज गायक हुनुहुन्छ, उहाँ चाहिँ भर्सटाइल गायक प्लस गजल गायक, के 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 गाउनुहुन्छ, थानेश्वरजी, थानेश्वर गौतमजी। एकचोटि उहाँसँग गरेको कुराकानी हेरौँ न। तपाईँ त एकदमै भर्सटाइल सिङ्गर हुनुहुन्छ होइन, आधुनिक पनि गाउनुहुन्छ, गजल त झन् हिटै भयो क्यारे तपाईँको त्यो कुन गीत है, गाएर अलिकति सुनाइदिन्छ,
हजुर, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हैत्तेरीका हतारमा गाजल लगाइन छेउ, यो अत्यन्तै चर्चामा रहेको गजल।
अलिकति दर्शकलाई आफ्नो त्यो लयमा अलिकति सुनाइदिनु न।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हैत्तेरीका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
वाह वाह वाह, तपाईँको चाहिँ यो गीत सुनेपछि एकदमै मजा आउने कि, एकदम त्यो गजल होइन तर अलिकति रमाइलो टाइपको होइन।
हजुर हजुर
जस्तो गजलहरू भनेको जस्तो हिन्दी गजलहरू सुन्दाखेरि चाहिँ त्यो अर्कै टाइपको हुन्छ नि, यो चाहिँ फेरि एकदम रोमान्टिक टाइपको रमाइलो आउने होइन।
हजुर हजुर।
कसरी आफैले सिर्जना नै आफै गर्नुहुन्छ, शब्दहरू के छ आफै हो कि?
यो गजलमा शब्द चाहिँ हाम्रो पुरु लम्साल, मेरो सङ्गीत आफ्नै यसमा, आवाज पनि मेरो आफ्नै छ, राजन इशानको एरेन्ज हो यो। अनि यो नेपाली गजलमा यसले चाहिँ त्यो हजुरले भनेको ठिक हो, गजल भन्ने बित्तिकै राति सुत्ने बेलामा एउटा आलाप गरेर सुन्ने राति होइन, अब चाहिँ त्यो टाइपको हुन्छ नि एउटा सोच मान्छेहरूको।
हजुर।
यो क्लासिकल भइकन पनि गजल चाहिँ एकदमै नाच्न मिल्ने। म स्टेजमा गएँ भने पनि वान्स मोर यसको 3-4 चोटि मैले नगाइसकेको हुँदैन। यो अत्यन्तै भनौँ न, यो अत्यन्तै डिमान्डेड गजल हो र नेपाली गजलमा यसले चेन्ज ल्याएको गजल पनि हो र अलिक फरक खालको धारै चेन्ज गरेको गजल हो यो।
अनि के के गर्नुहुन्छ तपाईँ गीत गाउनु बाहेक अरू के के गर्नुहुन्छ?
मेरो चाहिँ अब सङ्गीत क्षेत्रमै हो, मेरो सङ्गीत अलावा मेरो केही छैन।
यस कम्पोज पनि आफैले गर्नु,
म कम्पोज गर्छु, कतिपय चिज म लेख्न पनि लेखिदिन्छु, अनि सङ्गीत अब सिकाउँछु पनि, मेरो पढेको विषय भएको हुँदा
यस धेरै जसो आफ्नो गीतको सङ्गीत पनि आफै गर्नुहुन्छ।
आफै गर्छु म।
अनि मान्छेले यो कसरी कसरी यो फिल्डमा तपाईँ लाग्नुभयो? बच्चादेखि इन्ट्रेस्ट हो कि के छ? अलिकति तपाईँको हिस्ट्री अलिकति बताइदिनु न।
एकदमै एकदमै म सानैदेखि भनौँ न, आफूले मैले जब जान्ने भएँ तब मलाई सङ्गीतले छुन थाल्यो। मैले सानै स्कुल जीवनदेखि नै मैले रेडियो सुन्थेँ, रेडियोसँगै गुनगुनाउँथेँ, रेडियो साथमै बोकेर हिँड्थेँ। वास्तवमा मलाई रेडियोले नै गायक बनायो, मलाई प्रेरणा दियो। किनभने त्यो रेडियोको गीतहरू सँगसँगै जस्तो टाइपको सबै टाइपको गीतहरू गाउँथेँ मैले, सुन्थेँ। अनि आमाले पनि मलाई अत्यन्तै प्रेरणा दिनुहुन्थ्यो, तेरो आवाज राम्रो छ छोरा, गाउनुपर्छ भनेर। मलाई भनौँ न स्कुलमा पनि सरहरूले त्यतिखेर अत्यन्तै प्रेरणा दिने, ल भाइ मैले होमवर्क गरिनँ भने पनि सरहरूले गीत गाउन लगाउने मलाई, होमवर्कको सट्टा
के अरे होमवर्कको पनिसमेन्टै गीत गाउन।
अनि गीत गाउन लगाउनुहुन्थ्यो मलाई।
कुनै त्यस्तो रमाइलो क्षण सम्झना छ बाल्यकालको?
छ मेरो चाहिँ हाम्रो देवराज सर हुनुहुन्छ, हाम्रो नेपाली टिचर हुनुहुन्थ्यो। होमवर्क गरेन भनेर सबले चाहिँ सबलाई कुट्नुभयो सरले। अब मेरो पालो आयो, अब मैले पनि कुटाइ खाने भएँ भन्ने मलाई डर लागिरहेको थियो। मैले चाहिँ गीत गाएर सुनाएँ, उहाँले चाहिँ माफी दिनुभयो मलाई।
ल है सर, अहिले पनि उहाँले केही गल्ती गर्यो भने गीतै सुनाउनु होला।
देवराज सर वास्तवमा मेरो एउटा प्रेरणाको स्रोत पनि हो। उहाँले अत्यन्तै मलाई चाहिँ प्रेरणा दिनुहुन्थ्यो, बाबु एसएलसी पछि तिमीले सङ्गीतै शिक्षा लिनुपर्छ, सङ्गीतै पढ्नुपर्छ, तिमी गायक बन्नुपर्छ नै भन्नुहुन्थ्यो उहाँले।
जोस् तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने कति मान्छेले चाहिँ अरूले नभनिदिएर या आफैले नथाहा पाएर पनि मेन ठाउँमा छिर्न नपाइरहेको हुन्छ। तर तपाईँलाई चाहिँ तपाईँले भन्नुभयो मलाई आमाले पनि प्रेरणा दिनुहुन्थ्यो, शिक्षकहरूले पनि प्रेरणा, भनेपछि तपाईँले बच्चैदेखि नै एउटा हिन्स चाहिँ थाहा पाइसक्नु भएको थियो कि म सिङ्गर यही क्षेत्रको लागि बनेको हो भन्ने त्यस्तो फिल।
हजुर एकदमै मलाई आफैलाई फिल हुन्थ्यो, म किनभने मलाई असाधारण जस्तो लाग्थ्यो मलाई आफैले त्यतिखेर पनि। मैले 7-8 क्लासमा भनौँ न, अहिलेको बच्चाहरूले पनि भनौँ न 7-8 क्लास 5-6 क्लास पढ्दा त्यति धेरै मान्छे सङ्गीतमा भनौँ म के गर्नुपर्छ भन्ने सेन्स त्यति आइसकेको हुँदैन जस्तो लाग्छ। म भनौँ न गाउँमा हुर्केको मान्छे, गाउँमा जन्मेको मान्छे, मलाई त्यो लेभलको सोच आउनु भनेको मैले गिटार 7 क्लास पढ्दा मैले गिटार किनेको, जाने नजाने गिटार बजाएको, मलाई नोटहरू केही थाहा थिएन गिटारको, तैपनि म बजाउँथेँ।
हजुर।
भनेपछि मलाई एउटा केही न केही अचम्मको छनक थियो। अनि गीत गाउँदा पनि मलाई हरेक टाइपको गीतहरू, यो भन्ने थिएन, मैले हिन्दी पनि सुन्थेँ, लोकगीत पनि सुन्थेँ, सालैजो पनि सुन्थेँ, पूर्व पश्चिम हरेक टाइपको गीतहरू सुन्थेँ। त्यो मेरो केही फरक खालको स्वभाव थियो।
अनि जस्तो अब तपाईँलाई मन पराउने जुन दर्शकहरू हुनुहुन्छ, श्रोताहरू के भनिन्छ, अब तपाईँले के भन्नुहुन्छ आफूलाई मन पराउनेहरूले कस्तो खालको व्यवहार गर्छन् तपाईँलाई?
हजुर
जस्तो कस्तो कस्तो मान्छे अहिलेसम्म भेट्नु भएको छ कि तपाईँलाई?
अहिले एकदमै एकदमै मलाई अत्यन्तै माया गर्नुहुन्छ।
अहिलेसम्म के
नेपाली सङ्गीतमा थानेश्वर गौतम एउटा फरक धारको गायक हो।
चिया पनि खाँदै गरौँ।
अरूको भन्दा आवाज पृथक छ, आवाज सङ्गीत फरक छ, अनि गजलमा पनि फरक छ। अनि मैले सबै खालको गीत गाउने हुँदा मेरा चाहिँ सालैजो, रोइला, पञ्चेबाजा सुन्ने नाच्ने दर्शकहरू, सुन्ने दर्शकहरू, श्रोताहरू, मेरा सङ्गीत प्रेमीहरू फरक हुनुहुन्छ भने म शास्त्रीय सङ्गीत, क्लासिकल गजल सुन्नेहरू मेरो अर्को धार छ। फेरि गजल सुन्नेहरूका श्रोता दर्शकहरू, मेरो सङ्गीतका प्रेमीहरू धेरै हुनुहुन्छ। उहाँहरूले मलाई गजल गायककै रूपमा पाउनुहुन्छ भने लोकगीतका मेरा सङ्गीत प्रेमी लोक गायकको रूपमा पाउनुहुन्छ। साँच्चीकै मलाई भनौँ न थानेश्वर गौतमको गीत सुन्न पाउँदा, सँगै भेट्न पाउँदा अत्यन्तै खुसी हुनुहुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ,
अनि कुन जस्तो दर्शक पनि बाँडिएको छ कि एउटै दर्शकले तपाईँको तिनटै क्याटेगोरीको सुन्छन्?
सबै सुन्नुहुन्छ, सबै सुन्नुहुन्छ।
त्यस्तो छैन गजल सुन्ने एउटा टाइपको, एउटा टाइपको मान्छे, अनि लोक सुन्ने एउटा टाइपको, प्लस आधुनिक।
होइन, गजल जस्तै अस्ति त्यो पनि हुन्छ, किन को स्पेसल्ली गजलको क्रेजी अब श्रोता दर्शकहरू हुनुहुन्छ। जस्तै अस्ति म क्यानाडाको प्रसङ्ग, क्यानाडामा एउटा हिमालयन भाइब्स भन्ने एकदमै त्यहाँको चर्चित ब्यान्ड छ, लाइभहरू हाम्रो सानो राजा महर्जनहरूको टिम, उहाँ चाहिँ अत्यन्तै मादलमा प्रखर वादक हुनुहुन्छ। अनि उहाँहरूको टिमसँग त्यहाँ मैले चाहिँ कार्यक्रम गर्ने मौका मिल्यो। त्यो बेलामा मैले गजलै गजल गाएँ मैले, किनभने त्यहाँ गजलको अत्यन्तै मेरो चाहिँ नि माया गर्ने फ्यानहरू हुनुहुन्थ्यो भनौँ न। मैले गाउँदा उहाँहरूले सबैजनाले गाउनुभयो गजल। अनि त्यो खालको क्रेज चाहिँ गजलमा छुट्टै खालको, किनभने छुट्टै खालको बसेर पलेटी मारेर मजाले सुन्नुभयो। त्यो खालको छुट्टै एकदमै साँच्चीकै सङ्गीत बुझेको, त्यो बिहान हुनुहुन्छ नि कोही नाच्ने, अब नाच्नुपर्छ, एकदम रमाइलो गर्नुपर्छ भने सालैजो रोइला झुमझुम आफ्नो कल्चरलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तोमा नाच्नुहुन्छ।
अनि जस्तो आफ्नो साङ्गीतिक कार्यक्रम लिएर चाहिँ कहाँ कहाँ जानुभयो अहिलेसम्म, देशभित्र देश बाहिर कहाँ कहाँ?
म देशभित्रको त धेरै ठाउँमा गएँ, विदेशमा चाहिँ मैले युरोपका सबै कन्ट्रीहरूमा, जर्मनीदेखि नर्वे, फिनल्यान्ड, स्विडेन, इटाली, पोर्चुगलदेखि लिएर लगभग युरोपका सबै कन्ट्री भने बेलायत, अस्ट्रेलिया, क्यानाडा, जापान। म अस्ति भर्खर क्यानाडा गएँ।
अनि दर्शकहरूमा के भिन्नता पाउनुहुन्छ नेपालभित्रको र नेपाल बाहिरको? नेपाली त नेपाली नै हो होइन, यता पनि उता पनि के त्यस्तो?
भिन्नता छ के छ भने नेपालीहरू चाहिँ यहीँ बस्नुहुन्छ आफ्नो देशमा, उहाँहरूलाई हरेक ठाउँमा नेपाली बोलेको हुन्छ, गीतहरू पनि हामी नेपाली नै सुनेको हुन्छ, गाडीमा पनि नेपाली गीत बजिरहेको हुन्छ, हरेक टाइममा नेपालीहरू आफ्नो पन यहाँ पाइरहेको हुन्छ भने विदेशमा किनभने भनौँ न परदेशमा अर्को देश हो, त्यहाँ बस्दाखेरि उहाँहरूलाई एउटा आफ्नोपनको महत्त्व चाहिँ भयङ्कर हुँदो रहेछ। नेपाली गीत आफ्नो डाँडाकाँडामा गुन्जेका गीतहरू आफ्नो कलाकार पाउँदाखेरि उहाँहरूलाई चाडबाड नै आए जस्तो महसुस हुन्छ भन्नुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, साँच्चीकै रमाउनुहुन्छ। एक दिन कार्यक्रम हुँदा पनि उहाँहरूलाई एकदमै ठुलो मौका, ठुलो अवसर भए जस्तो हुन्छ, साँच्चीकै वर्षभरिको थकान मेट्नुहुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, साँच्चीकै खुसी हुनुहुन्छ।
जस्तो पहिलाको ठिक कि अहिलेको ठिक? जस्तो पहिला चाहिँ डाइरेक्ट सेल भएपछि थाहा हुन्थ्यो, सिडी बिक्री भएपछि थाहा हुन्थ्यो। अहिले त अब युट्युबमा मान्छेले नकिने पनि त्यतिकै पनि सुन्न सक्छ होइन?
अब पहिलाको भन्दा के छ भने अहिले चाहिँ नि पहिलाको भन्दा धेरै श्रोता दर्शकहरू समक्ष गीत पुग्यो, सब उहाँ जहाँ संसारभर पुग्यो अहिले यो अब भनौँ न नेटवर्कले कहाँ कहाँ पुर्यायो। तर पहिले यस्तो थिएन, पहिले जस्ट सिडी रेडियो सुन्दाको मजै अर्कै थियो। पहिला अब सिडी नै बिक्री हुन्थ्यो, कति बिक्री भयो भने सबै सिग्नेचर गरेर दिइन्थ्यो, थाहा हुन्थ्यो। तर चाहिँ अब त्यतिखेरको छुट्टै थियो। अब अहिले चाहिँ नि अब यो टेक्नोलोजीलाई त रोक्नै सकिँदैन होइन।
भनेपछि टेक्नोलोजी आउँदै गरेको पनि फाइदै हो होइन र? एउटा पोजिटिभ वेले पनि हेर्न नै ठिक हो नि होइन?
फाइदाले के छ, फाइदा के छ भने यसलाई पोजिटिभली लिने भने फाइदै छ, किनभने यसले अब कलाकार कुन कलाकार कहाँ छ भन्ने कुरा अटोमेटिकली थाहा हुन्छ।
हजुर
अहिले अमेरिका कार्यक्रम गरिरहेको कुरा तुरन्तै यहाँ देख्न सकिन्छ, अब क्यानाडामा कार्यक्रम गरिरहेको तुरन्तै देख्न सकिन्छ, युरोप, जर्मन जहाँसुकै भए पनि प्रोग्राम गरेको यहाँ देख्न सकिन्छ।
हजुर।
यो पनि एउटा फाइदा हो, मान्छे लाइभ हेर्छ।
अब जस्तो लगभग लगभग अलिकति अन्त्यतिर आयौँ होइन, तपाईँ आफ्नो जुन नयाँ आउने कमरको लागि चाहिँ न्यु कमर जुन हुन्छ के भन्न चाहनुहुन्छ उनीहरूलाई यो फिल्डमा चाहिँ टिकिरहनको लागि?
मैले नयाँ आउने यो फिल्डमा टिकिरहन नयाँ आउनेलाई के भन्न चाहन्छु भने त्यति सजिलो चाहिँ छैन जस्तो सोचिन्छ, तर साधना चाहिँ गर्नुपर्छ, सिक्नुपर्छ, नसिकेसम्म हुँदैन। प्रतिभा चाहिँ हुनुपर्छ, एउटा गला कला खुबी चाहिँ हुनुपऱ्यो, त्यसमा चाहिँ साधना गरियो भने सङ्गीतमा पक्कै सफलता मिल्छ। सिकेर आउनुहोस्, बुझेर आउनुहोस् सङ्गीतमा भन्न चाहन्छु।
अनि अब दर्शकवृन्दको लागि केही भन्नु छ भने?
दर्शकवृन्द मेरो लागि देउता सरह हुनुहुन्छ। हजुरहरूको मायाले म आज संसारभरि घुमेको छु, हजुरहरूको नजरमा, हजुरहरूको मनभित्र बसेको छु। अझै पनि मलाई माया गरिदिनु होला। मेरा पृथक शैलीका धेरै गीतहरू मैले ल्याउँदैछु। हिजो पनि एउटा भिडियो भएको छ, घैलाभरि पानी मान्छे सानी सानी भन्ने एउटा हाम्रो मणिरत्न अर्यालको शब्द रहेको यो गीत हाम्रो उमेश गुरुङले डिरेक्सन गर्नुभएको छ। त्यो चाहिँ नि फरक खालको गीत छ, त्यो पनि आउँदैछ। अनि धेरै गीतहरू, यस्ता धेरै गीत गजलहरू आउँदैछन्, अब सबैले सुनिदिनु होला भन्न चाहन्छु।
अब एउटा कुनै अघि न गजल भयो, एउटा अर्को विधाको अलिकति गाएर सुनाइदिनु न।
म एउटा रोइला गाउँछु। स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी, गुण छ मालिक गाईको बाछी नभए दुध दिने, को छ कुरो बुझ्दिनी भन्ने एउटा रोइला छ। हे स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन, स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन, माया लाएँ धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी, गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी। गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी।
अब कुरा गरौँ यो आजकल नेपालमा खोइ के भएको हो, यो एसिड एट्याकले एकदमै नराम्रो छाप बसेको छ है। किशोरीहरू बिचरा के राम्रो हुनु उनीहरूलाई पाप हो? अनि कसैको प्रेम प्रस्ताव अस्वीकार गर्दैमा चाहिँ उनीहरूलाई चाहिँ एसिडै हान्नुपर्ने, यो कहाँको न्याय हो? यो मलाई जहाँसम्म लाग्छ अलिकति चेतना नफैलिया हो कि, चेतना नभएको हो कि, या पुरुषले आफू जस्तो बलवान कोही छैन भन्ठानेको हो कि, नारीलाई एसिड हान्दैमा चाहिँ बलवान भइन्छ? के गर्न खोजेको? यो कार्य चाहिँ एकदम निन्दनीय छ। अब अलिकति राम्रो कामको पनि प्रशंसा चाहिँ गर्नै पर्छ। हालसालै नेपालमा बिजुली बसको उद्घाटन भएको छ। यो करिब करिब 18 वर्षको अन्तरालमा नेपालमा बिजुली बस फेरि सञ्चालनमा आएको छ। यो एकदम राम्रो कुरा हो, किनभने यसले वातावरणलाई राम्रो बनाउँछ, वातावरणलाई स्वच्छ बनाउँछ र खर्चलाई पनि एकदमै घटाउँछ। त्यसकारण यस्तो कार्यहरू गर्नु एकदमै राम्रो हो र अझै अझै यो यस्तो खालको चाहिँ बिजुली बसहरू लिएर आउँ र पुरै देशैभरि चलाउँदा एकदमै राम्रो हुन्छ। अर्को एउटा राम्रो काम भएको छ, पाइपलाइनको उद्घाटन। अब चाहिँ एकदम त्यो ट्याङ्की लाइनमा लागेर जाम गर्दै डिजेल ल्याउनु पर्ने दिनको चाहिँ समाप्त भएको छ। अब सिधै पाइपबाट आउँछ नेपालमा, अनि नेपालबाट चाहिँ काठमाडौँ या चारैतिर देशभरि जान्छ। यो पनि एकदमै राम्रो कामको सुरुवात। सायद अब अलिकति खर्चहरू घट्छ कि भन्ने आशा छ। अब यस्तै यस्तै ट्रेन्डिङको कुराहरू, भाइरल भिडियोको कुराहरू, राम्रो राम्रो कुराहरू लिएर फेरि पनि अर्को हप्ता म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।